भुन्टीले आफूमाथि लागेको आरोपको सबै पर्दाफास गरेका छन्। जब नहुने कुराको झुटो आरोप लगाएर भुन्टीलाई फसाउन खोजेको थियो र अनेक षड्यन्त्र रचेर भुन्टीलाई जेलसम्म पुर्याउनका लागि भूपेन्द्रका परिवारले हदभन्दा हद पार गरेका थिए र भुन्टीलाई जसरी हुन्छ जेल कोच्नका लागि अनेक जालहरू बिछाएका रहेछन् र त्यो कुरो भने सबै पर्दाफास भएको छ। भुन्टीले आफै पत्ता लगाएका छन्। यो कुरो सबै कुरो भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्रले के विश्वास गर्लान् त? या त भुन्टीको कुरो विश्वास गर्दैनन्, तर भुन्टीले भने सबै कुराहरू पत्ता लगाइसकेका छन्। अनेक दुःखहरू दिएका थिए। भुन्टीलाई आफ्नो आमालाई सम्म, बिरामी आमालाई समेत भेट्न दिएका थिएनन्। आफ्नो बिरामी आमालाई भेट्न जान्छु भन्दा पनि भूपेन्द्रले भुन्टीमाथि अतिभन्दा अत्याचारै गरेका थिए। भुन्टीलाई थर्काउने र घरमा जान नदिने, घरमा थुनेर राखेका थिए। भुन्टी जबरजस्ती जसरी हुन्छ आफ्नो आमा सामु जानको लागि अनेक प्रयास गर्दा पनि बिचारे भुन्टीलाई जान दिएका थिएनन्। भूपेन्द्रले र भूपेन्द्रको परिवार सबै मिलेर एकतर्फी भएर भुन्टीलाई साह्रै नै दुःख र तनाव दिएका थिए। बिचारा भुन्टीको आमा भने सिकिस्त अवस्थामा छन् र भुन्टीलाई भेट्न जानलाई पनि दिएका छैनन्। उताबाट टोकलेले फोन गरेर बहिनी हेर न म उनी पैसा सकियो भनेर भुन्टीले पैसा खोज्न, पैसा जसरी हुन्छ जो गरेर जान्छु भन्दा पनि भूपेन्द्रले जान दिएका थिएनन्। तँ बिजनेसम्यानको स्वास्नी भएर तैँले काम खोज्दै हिँड्ने, तँलाई लाज लाग्दैन भन्दै थर्काउँदै आफ्नो घरमा लगेर थुनेका थिए, अर्थात् गेटभित्र ढकलेर आफ्नो बाटो लागेका थिए। बिचारा भुन्टी धेरै प्रयास गर्दा पनि आफूले नगरेको गल्ती मैले गरेको छैन भन्दा पनि भूपेन्द्रले अरू त अरू भइए। आफ्नो जीवनसाथी अर्थात् आफ्नो बुढोले समेत विश्वास गरेकैनन् भूपेन्द्रले। भूपेन्द्रले विश्वास नगरिसकेपछि भुन्टी भने धेरै नै तनावमा थिए। त्यसमाथि उता आमा बिरामी भएको कारणले गर्दाखेरि आमा बिरामी मात्रै होइन, लास्ट अवस्थामा भइसकेका थिए भुन्टीको आमा भएका छन् र भेट्न जान पनि दिएका छैनन्। यस्तो अवस्थाले गर्दा भुन्टी भने एकदमै तनाव र कसैले भनेको कुराहरू नसुन्ने अवस्थामा पुगेका छन्। हो दर्शकबिन, जब भुन्टीलाई तनावै तनाव भइसकेपछि भुन्टीले केही कुरो सोच्न नसकेर जसरी हुन्छ मेरो आमा बचाउनु पर्छ भन्ने सोचमा मात्रै छन् भुन्टी भने। जब उताबाट टोकलेले फोन गरेर म उनी पैसा भएन बहिनी, आमालाई उपचार गर्ने यति खर्च लागेको छ भनेर भनिसकेपछि भुन्टी भने कसरी हुन्छ पैसाको जोहो जम्मा गर्नका लागि बाहिर निक्लेका थिए। जब बाहिर निक्लेर चारैतिर भौतारिँदै हिँडेका थिए, जो मान्छे अन्जिनार देख्छन् उसैलाई कामको बारेमा सोच्दै हिँडेको थिए। त्यसै बेलामा भूपेन्द्रले देख्छन्। जब भूपेन्द्रले देखिसकेपछि भूपेन्द्रले भुन्टीलाई गाली गर्छन्, त बिजनेसम्यानको स्वास्नी भएर तैँले काम खोज्दै हिँड्न तँलाई अलिकति पनि लाज लाग्दैन भनेका छन्। भुन्टीले भने यस्तो जवाब दिएका छन् कि के को लाज, तपाईँले पैसा दिनुभएको छ र त्यसो भए तपाईँले पैसा दिनु न भनेर भनिसकेपछि भूपेन्द्रले ठाडै जवाब दिएका हुन्छन्, म पनि पैसा छैन। त्यति भनेर भुन्टीलाई गेटबाट भित्र ढकलेर आफ्नो बाटो लागेका हुन्छन्। बिचारा भुन्टी। उता भने टोकलेले आफ्नो ससुराबासँग हात पाउ जोडेर पैसा मागेको हुन्छ, तर ससुराबाले पनि पैसा दिन्छु भनेका हुँदैनन्। त्यसले गर्दाखेरि साह्रै तनाव छन् टोकले पनि। यता भुन्टी भने तनाव भएर गेटभित्र ढकलेको मान्छे पनि बाहिर निक्लेर फेरि पनि काम खोज्न जान्छु भनेर बाहिर निक्लेर हिँडेका छन्। जब बाहिर निक्लेर हिँड्ने क्रममा एक्कासी कोही बोलेको आवाज सुनेका हुन्छन् भुन्टीले, र त्यो भने भूपेन्द्रको पुरानो बिजनेस पार्टनर अर्थात् पुरानो दुश्मन रहेछ र पहिला पनि भूपेन्द्रलाई फसाउनका लागि अनेक जालहरू बुनेका रहेछन्। त्यतिखेर भूपेन्द्रले तह लगाएका थिए। अहिले पनि तिनै मान्छेहरूले भूपेन्द्रलाई आफ्नो बिजनेसबाट गिराउने र भुन्टी र भूपेन्द्रमाथिको फाटो ल्याउनका लागि अनेक जालहरू बुनेका रहेछन्। त्यसै कारणले गर्दाखेरि भुन्टीलाई फसाउनका लागि यो जाल बुनेको रहेछ र भुन्टीलाई झुटो आरोप लगाएका रहेछन्। भुन्टीले सबै कुरो थाहा पाइसकेपछि
काम पाएपछि थोरै धेरै आफ्नो आमालाई उपचारको लागि खर्च गरौँला भन्ने सोचले बाटो बाटो भौतारिँदै हिँडेका छन्। उता भने टोकलेले आफ्नो ससुरालाई फोन गरेर भिख मागे जस्तै पैसा मागेको छ, तर उसको ससुराले भने पैसा दिने मन गरेका हुँदैनन्। हो दर्शकबिन, जब चारैतिरबाट सबैले हेला गरिसकेपछि टोकले पनि एकदमै चिन्तित परेको छ। जब टोकलेले आफ्नो ससुराबासँग अलिकति भए पनि आशा गरेको थियो, तर त्यही आशा पनि नभइसकेपछि टोकले भने एकदमै चिन्तामा परेको छ र भुन्टीलाई पनि फोन गरेर भनेको थियो। र यता भने भुन्टीलाई सबै घर परिवारले एक्लो बनाएका छन् र नहुने कुराको आरोप लगाएका छन्। त्यस कारणले गर्दाखेरि भूपेन्द्रले पनि भुन्टीलाई पैसा दिने सम्भवै छैन। हो दर्शकबिन, त्यसै कारणले गर्दाखेरि भुन्टी भने काम खोज्दै हिँडेका छन्। जब काम खोज्दै हिँड्ने क्रममा चारैतिर भौतारिँदै बाटो बाटो हिँडेका छन्, त्यसै बेलामा भूपेन्द्रले देख्छन्। जब भूपेन्द्रले देखिसकेपछि भूपेन्द्रले एकदम थर्काउँदै भनेका हुन्छन्, तिमीले कोसँग कुरा गरेको, को हो त्यो भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै भनेका छन्, म काम खोज्न हिँडेको र अन्जिनार मान्छेलाई किन सोधेको, अन्जिनार मान्छेलाई सोधेर काम दिनुहुन्छ कि भनेर सोधेको नि भनेर भनेका हुन्छन्। र भूपेन्द्रले भनेका हुन्छन्, बिजनेसम्यानको स्वास्नी भएर यसरी काम खोज्दै हिँड्ने भन्दै थर्काएका हुन्छन्। तर भुन्टीले भनेका हुन्छन्, तपाईँले मलाई पैसा दिनुहुन्छ, मेरो आमा बिरामी यस्तो हुनुहुन्छ, तपाईँले कहिले म माथि विश्वास गर्नुभयो, थोरै धेरै भनिदिनु न प्लिज भन्दै हात जोडेका हुन्छन्। तर भूपेन्द्रले भने दिन मानेका हुँदैनन्, म दिँदैन, तिमीलाई थाहा छ त गाडी एक्सिडेन्ट भएर त्यो मान्छेलाई कति खर्च लागेको छ भनेर भनेका हुन्छन्। हो दर्शकबिन, जब यति भनिसकेपछि भूपेन्द्रले भुन्टीलाई घर ल्याइजान खोजेका हुन्छन्। तर भुन्टी भने म जाँदैन घर, म काम खोजेर जसरी हुन्छ मेरो आमालाई म बचाउने कोसिसतिर लाग्छु भनेर भनेका हुन्छन्। तर भूपेन्द्रले भनेका हुन्छन्, घर हिँड, तिमीलाई मैले भनेको त छु नि, तिमीले मैले भनेको नमान्ने, पुलिस चौकी जाऊ भन्दा नमान्ने, अहिले चाहिँ जताकतै हिँड्न हुने भनेर भनेका हुन्छन्। तर भुन्टीले भने मेरो आमालाई ठिक बनाऊ, त्यसपछि म जान्छु त भनेकै छु नि भनेर भने आँखाभरि आँसु पार्दै भनेका हुन्छन्। अनि भूपेन्द्र थर्काउँदै घर लगेर गेटभित्र ढकालेका हुन्छन् र भूपेन्द्र भने त्यहाँबाट गएका हुन्छन्। त्यसै बेलामा भुन्टी भने बाहिर निक्लिन थालेका हुन्छन्। उता भने टोकले एकदमै बिजोगमा परेको छ। आफ्नो ससुरा बा र आफ्नो स्वास्नी समेत साथ नदिइसकेपछि टोकले भने एकदमै चिन्तित पर्दै आँखाभरि आँसु पार्दै आमालाई कसरी उपचार गर्ने भन्ने चिन्तामा परेको छ। हो दर्शकबिन, जब चारैतिरबाट पैसा नजुटिसकेपछि टोकलेको बाबा र टोकले भने एकदम चिन्तामा परेका छन्। र भुन्टी भने यता भने जब भूपेन्द्र त्यहाँबाट गइसकेपछि बाहिर निक्लेर फेरि काम खोज्नको लागि बाहिर निक्लेका हुन्छन्। त्यसै बेलामा एक्कासी कोही बोलेको आवाज सुन्छन् भुन्टीले। जब त्यो आवाज सुनिसकेपछि को बोलेको छ भनेर यसो निहालेर हेरेको पहिलाकै गुन्डा अर्थात् भूपेन्द्रलाई विदेशमा घेराउनका लागि अनेक नाटक रचेको थियो र भीम र भूपेन्द्रमाथि पनि झगडा पारेको थियो। त्यही मान्छे रहेछ र भुन्टीले निहालेर सचाउँदै थिए। त्यसै बेलामा त्यो मान्छेले भनेको हुन्छ, हामीले भने जस्तै भयो र गाउँभरि मैले भुन्टीले यस्तो गरेको हो भनेर हल्ला फिजाउन लगाएको छु भन्दै हाँस्दै कुरा गरेको सुन्यो भुन्टीले। यति सुनिसकेपछि भुन्टी भने छायाबाट खसे जस्तो भएका छन् र कसले रहेछ त भुन्टीलाई फसाएको भन्ने कुरो भुन्टी आफै छर्लङ्ग भएका छन्। हो दर्शकबिन, जब यो कुरो सुनिसकेपछि भुन्टी भने एकदमै छायाबाट खसे जस्तो भएर त्यहाँबाट
फसाउन खोजेको भूपेन्द्रको परिवारलाई भुन्टीले सत्य साबित गरेर देखाएका छन्। हो दर्शकबिन, अनेक नाटक रचेर अर्थात् भुन्टीलाई अनेक दुःख दिएर जसरी हुन्छ जेल कोच्नको लागि यति धेरै प्रयास गरेका थिए, तर भुन्टीले भने सत्य कुरोको साबित गरेर देखाएका छन्। हो दर्शकबिन, जब भुन्टीलाई फसाउनका लागि धेरै कुराहरू जालहरू बिछाएका थिए भूपेन्द्रका परिवारले, तर भूपेन्द्रको परिवारको केही उपाय लागेन। सत्यको सधैँ जित हुन्छ भने जस्तै भुन्टीले आफूमाथि लागेको आरोप सबै कुराहरू झुटो हो भन्ने पर्दाफास गरिदिएका छन् र भूपेन्द्रका परिवारलाई तहस नहस पार्नका लागि पहिलेकै गुन्डाले यति धेरै ठुलो जाल रचेको रहेछ। हो दर्शकबिन, भूपेन्द्रले पनि केही कुरो थाहा पाएका थिएनन्, तर अहिले भने भूपेन्द्रले सत्य कुरो थाहा पाइसकेपछि भुन्टीलाई साथ दिएका छन् र भुन्टीलाई साथ दिएर गुन्डालाई अर्थात् पहिले लागेको दुश्मनलाई तह लगाउनका लागि छोपेर पुलिस कहाँ लगाउन लागेका छन्। हो दर्शकबिन, जब भुन्टीले सबै कुराहरू सुनेका थिए
र भुन्टीलाई फसाउनका लागि अनेक जालहरू रचेका रहेछन् र गाउँभरि झुटो कुराहरूको प्रचार गर्न लगाएको रहेछ। भूपेन्द्रको परिवारलाई अर्थात् भुन्टी र भूपेन्द्रको परिवारलाई दुःख दिनको लागि अनेक जालहरू बिछाएका रहेछन् र भूपेन्द्रको बिजनेसलाई चकनाचुर पार्नको लागि पहिलेका दुश्मनहरूले धेरै ठुलो चाल चलेका रहेछन्। भूपेन्द्र र भुन्टीमाथि फाटो ल्याउने र आफ्नो बिजनेसको चर्चा अगाडि बढाउने अर्थात् भूपेन्द्रको बिजनेसलाई चाहिँ तल गिराउनका लागि अनेक जालहरू रचेका रहेछन् र भूपेन्द्रलाई दुःख दिनको लागि अर्थात् भुन्टीलाई पनि फसाउनको लागि यति ठुलो जालहरू बिछाएका रहेछन्। तर सत्यको सधैँ जित हुन्छ। अनेक गर्दा पनि भुन्टीलाई फसाउन सकेनन् र भुन्टीले जित गरेर छाडेका छन्। अर्थात् सत्यको जित हुन्छ भने जस्तो भुन्टीले आफू सत्य साबित गरेर देखाएका छन्। हो दर्शकबिन, भूपेन्द्रका परिवारले धेरै दुःखहरू दिएका थिए। सत्य कुरो के हो केही कुरो नबुझिकन भुन्टीमाथि सधैँ खनिरहेका थिए र भुन्टीले भनेका थिए बारम्बार, मैले यस्तो गल्ती कहिले पनि गर्न सक्दैन, यो सबै झुटो हो भनेर कतिचोटि भूपेन्द्रलाई सम्झाउन पनि खोजेका थिए र भूपेन्द्रलाई पनि भनेका थिए भुन्टीले, मैले यस्तो गल्ती कहिले गर्न सक्दैन। अहिले यो कुरो सबै कुरो थाहा पाइसकेपछि भूपेन्द्र भने छायाबाट खरे जस्तो भएका छन् र भुन्टीसँग माफी माग्दै त्यो गुन्डालाई अब म जसरी हुन्छ जेल हाल्छु भनेर तयारी गरेका छन्। यति गरिसकेपछि भुन्टीको मनमा भने केही न केही खुसी पनि छाएको छ। उता भने टुकलीले आफ्नो आमाको उपचार गर्ने पैसा नपुगेर धेरै तनावमा भएका छन्। आफ्नो ससुरा बासँग पनि मागेका छन्, तर ससुरा बाले भने म छोरीसँग सोधेर मात्रै भन्छु भनेर भनेका छन्। हो दर्शकबिन, टुकलीले आफ्नो साथमा पैसा नभएर अर्थात् आफूसँग जागिर केही नभएको कारणले गर्दाखेरि आफ्नो आमालाई धेरै पैसा खर्च लाग्ने भएको छ र त्यो खर्च भने जोहो गर्न सकिराखेको छैनन्। र भुन्टीलाई फोन गरेर भनेका थिए, बहिनी यस्तो अवस्था भएको छ, मैले आमालाई अब कसरी उपचार गरौँ भनेर भनेका थिए। र भुन्टीले भने, दाइ म जसरी हुन्छ म पनि पैसा जोहो गर्छु, तपाईँले पनि गर्नु भनेर भनेका छन्। भुन्टीले कहाँबाट पैसा ल्याउने भूपेन्द्रलाई भन्दाखेरि भूपेन्द्रले उल्टै हप्काउने र दप्काउने मात्रै गर्छन्। हो दर्शकबिन, त्यसै कारणले गर्दाखेरि भुन्टीले भने काम खोज्न बाहिर निक्लेका थिए। त्यसै बेलामा भूपेन्द्रले देखिसकेपछि भूपेन्द्रले भुन्टीलाई धेरै थर्काएका थिए र घर जानका लागि गेटबाट भित्र ढकलिदिएर आफ्नो बाटो लागेका थिए। बिजनेसम्यानको स्वास्नी भएर तैँले काम खोज्नलाई तँलाई अलिकति लाज लाग्दैन भनेर भनेका थिए। र त्यसो भए तपाईँले दिनु न भन्दाखेरि म आउने छैन पैसा, अस्ति त्यो देखेनौ गाडीले हानेको मान्छेलाई उपचार गर्दा गर्दा पैसा सब सकिएको छ भनेर भनेका थिए। हो दर्शकबिन, जब यति भनिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै, त्यही भएर त मैले मान्छे के काम खोज्न हिँडेको, जसरी हुन्छ आमालाई त बचाउनु पर्यो नि भनेर भनेका छन्। यति भनिसकेपछि भूपेन्द्र रिसले भुन्टीलाई हातमा छोपेर भित्र ढकल दिन्छन् गेटबाट। जब गेटबाट भित्र गइसकेपछि भूपेन्द्रले गेट भित्र ढकलेर आफू चाहिँ बाटो लागेका छन्। त्यसपछि भुन्टीले भने, अब मैले पहिले भनेको किन मान्ने, मैले भनेको जब नमानिसकेपछि म फेरि जान्छु काम खोज्न भनेर बाहिर निक्लेका छन्। उता भने टोकलेले आँखाभरि आँसु पार्दै ससुराबासँग फोन गरेर पैसा माग्दा पनि नदिने भइसकेपछि अब म कसरी मेरो आमालाई उपचार गर्ने होला, मेरो आमाको लागि मैले यति खर्च पनि जोहो गर्न सकेन भन्दै आँखाभरि आँसु पार्दै बसेका छन्। र टोकलेको बाबाले पनि भनेका हुन्छन्, अब पैसा कहाँबाट ल्याउने, यति धेरै खर्च भइसक्यो भनेर आँखाभरि आँसु पार्दै बाउछोरा बसेका हुन्छन्। यता भने भुन्टीलाई जब गेटबाट भित्र ढकलिसकेपछि भूपेन्द्र भने आफ्नो बाटो लागेका हुन्छन् र भुन्टी भने बाहिर निक्लेका हुन्छन्। बाहिर निक्लेर अब म काम खोज्न कतै जानुपर्छ भन्दै हिँडेका हुन्छन्। जब काम खोज्न भनेर बाहिर निक्लिने बेलामा बाहिर निक्लेर केही पर पुगेका थिए र केही पर अलिकति आवाज आएको सुने, कोही बोलेको जस्तो आवाज सुनिसकेपछि भुन्टीले बिस्तारै सचाउँदै त्यहाँसम्म पुगे। जब नजिकै पुगिसकेपछि भुन्टीको बारेमा र अर्थात् भुन्टीलाई फसाउनका लागि यो सबै जाल बिछाइएको हो भनेर भनेको कुरो सुनिसकेपछि भुन्टी भने एकदमै झस्केका हुन्छन् र सबै कुराहरू सुनिसकेपछि भुन्टी भने त्यहाँबाट फर्केर घर गएर भूपेन्द्रलाई भनेका हुन्छन्। जब भूपेन्द्रलाई भनिसकेपछि भूपेन्द्र भने भुन्टीको विश्वास गरेका हुँदैनन्, तर रिसले भुन्टीले सत्य कुरो तपाईँले कहाँ विश्वास गर्नुहुन्छ र भनेर भनिसकेपछि भूपेन्द्र भने त्यहाँबाट गुन्डाको खोजीमा लागेको हुन्छ। जब गुन्डालाई भेटाइसकेपछि गुन्डा अर्थात् भूपेन्द्रको पुरानो दुश्मन खोज्दै गइसकेपछि भेटाएर भूपेन्द्रले भने अब पुलिसको जिम्मा लगाउँछु भन्दै दुई चार थप्पर हानेर मुक्का पनि हानेका हुन्छन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको हुन्छ। अब आउने भागमा के हुन्छ त? के भूपेन्द्रले साँच्चीकै नै भुन्टीको कुरो विश्वास गर्छन् त? अर्थात् भुन्टीको कुरा विश्वास गर्दैनन्। हो दर्शकबिन, यो कुरो थाहा पाउनको लागि अर्को भिडियो पक्कै पनि लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।